76औं राष्ट्रिय प्रजातन्त्र दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइयो। प्रजातन्त्र दिवसका अवसरमा बिहिबार काठमाडौँको टुँडिखेलमा नेपाल सरकारको मूल समारोह समितिद्वारा विशेष समारोहको आयोजना। नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2082 अङ्कित ब्यानर प्रदर्शन गरी पुष्पवृष्टि गरिनुका साथै शान्तिको प्रतीक परेवा उडाइयो। विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीगण, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि, उच्च पदस्थ सरकारी कर्मचारी लगायतको उपस्थिति। नेकपा एमालेद्वारा समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षा हाम्रो गन्तव्य भन्ने मूल नारासहितको चुनावी घोषणा पत्र सार्वजनिक। एमाले सिंगो स्वाधीन नेपाल र सम्पूर्ण नेपालीलाई समृद्ध र समुन्नतिको गन्तव्यसम्म पुर्याएर छाड्ने संकल्प गर्यो। देशलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने बाटोमा सबैभन्दा ठूलो तगारो राजनीतिक अस्थिरता भएकाले अस्थिरताको अन्त्य गर्दै मुलुकलाई अघि बढाइने भनाई। आसन्न निर्वाचनको पुस्तान्तरणको नभई देश बनाउने र भत्काउने बीचको जनमत संग्रह भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। सन् 2025मा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाबाट 11,538 जना पीडित भएको तथ्याङ्क। जेनजी आन्दोलनमा राज्य पक्षबाट भएको दमनकै कारण पनि यस वर्ष मानव अधिकार उल्लङ्घनको घटना धेरै भएको देखिएको अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको भनाई। तथ्याङ्क अनुसार बागमती प्रदेशमा सबैभन्दा बढी र कर्णाली प्रदेशमा सबैभन्दा कम मानव अधिकार उल्लङ्घन तथा ज्यादतीको घटना देखियो। राजनीतिक दलहरूले अभ्यास गरेको कुशासनले विद्रोहको जन्म भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। 76औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा सैनिक मञ्च टुँडिखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै भोलि आउने शासकले पनि युवालाई अपमान र तिरस्कार गरिरहे फेरि पनि विद्रोह हुने जिकिर। दिगो लोकतान्त्रिक स्थायित्वको नयाँ युगको ढोका उघार्ने प्रयत्नमा पुरै ऊर्जा लगाएको भन्दै असन्तोषलाई सम्बोधन गरेर मात्रै राष्ट्र अघि बढ्न सक्ने धारणा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाद्वारा पनि मुलुकमा थिति बसाल्ने संकल्पका साथ आसन्न निर्वाचनमा केन्द्रित पार्टीको बाचा पत्र सार्वजनिक। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको अभ्यास गर्ने र पार्टीको अनुशासन आयोगलाई थप बलियो बनाउने बाचा पत्रमा उल्लेख। बहुमतको स्थायी सरकार दिन नसके मुलुक अप्ठ्यारो ठाउँमा पुग्न सक्ने भएकाले यसको जिम्मा जनतालाई दिएको सभापति रवि लामिछानेको भनाई। कर्णालीको विकासका लागि उत्पादनलाई कम्तीमा पनि देशभर पुर्याउने पार्टी बन्न चाहेको रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको जिकिर। अबको 5 वर्षभित्र भ्रष्टाचार मुक्त नेपाल बनाउन चाहेको नेपाली कंग्रेसका सभापति गगन कुमार थापाको भनाई। 2047 साल यताका जुनसुकै पार्टीका नेताहरूमाथि भ्रष्टाचार छानबिन गर्ने भन्दै नागरिक केन्द्रित सेवा बनाउनु पर्नेमा जोड। आगामी वर्षदेखि नेपालमा मल पाइन्न भन्ने गुनासो सुन्नु नपर्ने घोषणा। हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई ससम्मान रिहा नगरेको भन्दै आन्दोलन गर्ने घोषणा। सरकारले बिना कुनै ठोस आधारमा हिरासतमा राखेको घटनामा दुर्गा प्रसाईको सचिवालयद्वारा आपत्ति। नागरिकको वाक स्वतन्त्रता र प्रजातान्त्रिक अधिकारमाथि धावा बोल्दै सरकारले देखाएको यो दमनकारी कदम पूर्णत अलोकतान्त्रिक र अन्यायपूर्ण भएको भन्दै कडा आन्दोलनका कार्यक्रमहरू गर्ने चेतावनी। जनसहयोगलाई नै नेकपाको चुनावी अभियानको मूल आधार बनाइने नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा रुकुम पूर्वबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डको भनाई। निर्वाचन परिचालनका लागि सिस्ने गाउँपालिका 8 धपेका सहित परिवारले संयुक्त रूपमा बुझाएको 1,00,505 रुपियाँ बुझ्दै यो रकमलाई पहिलो प्राथमिकतामा राखेर पारदर्शी र जिम्मेवारी ढङ्गले चुनावी अभियानमा प्रयोग गरिने उल्लेख। सहित परिवारको विश्वास र साथले आफ्नो उम्मेदवारीलाई अझ जिम्मेवार बनाएको उल्लेख गर्दै जनताको भरोसालाई व्यवहारमा उतार्ने प्रतिबद्धता व्यक्त। आगामी फागुन 21 गते हुने निर्वाचनले जेनजी विद्रोहपछिको असहज अवस्थालाई लोकतान्त्रिक प्रक्रिया मार्फत सही मार्गमा ल्याउने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। निर्वाचनमा राजनीतिक दल तथा उम्मेद्वारहरूले तथ्य र तर्कका आधारमा आफूलाई प्रस्तुत गर्नुपर्नेमा जोड दिँदै निर्वाचन प्रक्रियामा सहभागी सबै पक्षलाई कानून बमोजिम निर्बाध रूपमा क्रियाशील हुन आह्वान। सार्वभौम सत्ता मतदाता र उम्मेद्वार दुवैलाई निर्वाचन प्रक्रियामा अवरोध बिनै सहभागी हुने अधिकार रहेको उल्लेख गर्दै यसमा कुनै पनि प्रकारको बाधा पुर्याउन नहुने स्पष्ट। मुलुकलाई जबरजस्ती चुनावतर्फ लग्यो भने दीर्घकालीन रूपमा देश दुर्घटनातर्फ जाने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको चेतावनी। सुनसरीको चक्रघटीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै वर्तमान परिस्थितिमा राजा, राजनीतिक दल र नवयुवा पुस्ताका बीचमा नयाँ समझदारी आवश्यक रहेको भनाई। प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको सन्देशलाई सुझावको रूपमा आएको भन्दै त्यसलाई सकारात्मक रूपमा लिन राजनीतिक दलहरूलाई आग्रह। सामाजिक सञ्जाल हेरेर नभई गम्भीरतापूर्वक निर्णय गरेर मतदान गर्न अपिल। निर्वाचन सुरक्षाका लागि सशस्त्र प्रहरी बल प्रधान कार्यालय हलचोकले 1600 जनशक्ति जिल्लामा खटायो। शुक्रबार सशस्त्र हेडक्वार्टरबाट 1600 जनशक्ति बाहिरी जिल्लाका लागि खटाइने भनाई। फागुन 21मा हुने प्रतिनिधि सभा लक्षित सुधारका लागि उपत्यकामा रहेका जनशक्तिहरूलाई बाहिर जिल्लाहरूमा सबै सुरक्षा निकायले परिचालन गर्न सुरु गर्यो। अधिकार सम्पन्न संहिता रक्षा र मधेसको मुक्ति आफूहरूको मूल लक्ष्य भएको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। यी लक्ष्य प्राप्तिका लागि आफू जस्तो सुकै सङ्घर्ष गर्न तयार रहेको भन्दै पहिचानमा आधारित प्रदेश मधेस मात्रै भएको दावी। मधेसी लगायतका अझै पनि उपेक्षित उत्पीडित समुदायले अधिकारका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था रहेको जिकिर। केवल नारा लगाएर मात्रै मुलुकमा परिवर्तन नआउने नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। नेपाली कंग्रेस सुनसरी क्षेत्र नम्बर 1 द्वारा धरानमा आयोजित प्रतिबद्धता घोषणा सभालाई सम्बोधन गर्दै अबको निर्वाचनपछि बहुमत प्राप्त दलले 5 वर्ष सरकार चलाउने दावी। नयाँ पुस्ताको भावना र आन्दोलनको मर्म बुझ्न नसके देश पुनः सङ्कटमा फस्न सक्ने चेतावनी। चालु आर्थिक वर्षको माघ महिनासम्म सवारी दुर्घटनामा 132 जनाको मृत्यु भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा जानकारी। चालु आर्थिक वर्षको माघ महिनासम्म भएका 4003वटा दुर्घटना मध्ये सबैभन्दा बढी दुर्घटनामा चालकको लापरवाही देखिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक नवराज अधिकारीको भनाई। सवारी चोरी भएका घटना पनि वृद्धि भएकाले सवारी साधन चोरी तथा हराउनबाट रोक्न आफ्नो सवारी साधन सुरक्षित स्थानमा पार्किङ गरी सुरक्षाका उपायहरू अपनाउन आग्रह। हराएका 52वटा दुई पाङ्ग्रे सवारी साधन फेला पारेर धनीलाई बुझाइयो। विजय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउन आगामी निर्वाचनमा देशभक्त, लोकतान्त्रिक र प्रगतिशील शक्तिलाई विजय गराउन नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालको आह्वान। राष्ट्रलाई थप सङ्कटतर्फ जानबाट रोक्न आसन्न निर्वाचनको सही उपयोग गर्नुपर्ने भन्दै मतदाताले देशको दीर्घकालीन भविष्यलाई ध्यानमा राखी निर्णय गर्नुपर्ने उल्लेख। लामो समयदेखि राजनीति गर्दै आएको दलहरूले विगतका कमजोरी सच्याएर नयाँ संकल्प सहित अघि बढ्नुको विकल्प नरहेको भन्दै 2007 साल फागुन 7 गते निरङ्कुश राणा शासन विरुद्ध लोकतन्त्रको विजय भएको ऐतिहासिक दिनको स्मरण। एमालेको चुनावी घोषणापत्र विगतको तुलनामा निकै भिन्न, व्यवहारिक र कार्यान्वयन योग्य रहेको नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको दावी। ठूला र पूरा हुन नसक्ने आश्वासन बाँड्ने परम्परालाई तोड्दै यसपटक हरेक योजनाको लागत र स्रोतको समेत गहन आकलन गरिएको स्पष्ट। घोषणापत्रमा समेटेका महत्वाकांक्षी 11 बुँदे कार्यक्रमहरूका लागि राज्यलाई कुल राजस्वको करिब 2% मात्रै दायित्व पर्ने जिकिर। कसैलाई गाली गरेर भन्दा पनि सबैसँग समन्वय गरेर उच्च राजनीतिक चरित्रका साथ देश निर्माणमा लाग्नुपर्नेमा जोड। संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र नागरिकलाई सुसूचित गराउने कार्यमा सञ्चार जगतको भूमिका महत्त्वपूर्ण हुने उपराष्ट्रपति रामसाई प्रसाद यादवको भनाई। संघीय लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षता सँगै समावेशिता संवैधानिक मूल्य मान्यताहरूको पक्ष पोषणमा सञ्चार जगत खरो उत्रिनुपर्नेमा जोड। आग्रह र पूर्वाग्रहबाट मुक्त भई रूपान्तरित सोचका साथ राष्ट्रहितमा कार्य गर्न सञ्चारकर्मीहरूलाई आह्वान। विकासका कार्य सम्भव बनाउन राजनीतिक स्थिरता र सक्षम नेतृत्व चाहिने नेपाली कंग्रेसका नेता तथा मोरङ 6 का उम्मेद्वार शेखर कोइरालाको भनाई। यसपटकको निर्वाचनमा नेपाली कंग्रेसलाई विजयी गराउन आग्रह। आफूले सुरु गरेका विकासका कामलाई निरन्तरता दिन जनताको साथ आवश्यक रहेको धारणा व्यक्त। विराटनगर 12लाई डुबान मुक्त बनाउने प्रतिबद्धता दोहोर्याउँदै आगामी दिनमा अझ प्रभावकारी ढंगले योजना कार्यान्वयन गर्ने उल्लेख। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई मार्शल लको विरोधमा विद्रोहको योजना बनाएकोमा दोषी ठहर गर्दै आजीवन कारावास सजाय सुनाइयो। 2024को डिसेम्बर 3मा छोटो समयका लागि सैनिक शासन मार्शल ल लागू गर्न खोजिएकोमा विद्रोहका नेता भएको फैसला गर्दै सियोल सेन्ट्रल डिस्ट्रिक्ट अदालतबाट पूर्व प्रधानमन्त्री हान डक सुलाई पनि दोषी ठहर गर्दै 23 वर्षको सजाय सुनाइँदा पूर्व रक्षा मन्त्री किम योङ हुनलाई असफल सैनिक कानून प्रयासमा भूमिका खेलेको आरोपमा 3 वर्षको जेल सजायको फैसला। मुद्दामा प्रमाणहरूले फैसलालाई समर्थन नगरेको युनका वकिलहरूको तर्क। इरानले आणविक सम्झौता नगरे ठूलो क्षति भोग्नुपर्ने अमेरिकाको चेतावनी। आणविक सम्झौता गर्नु धेरै बुद्धिमानी हुने भन्दै समाधानको आशा अझै पनि राखेको व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटको प्रतिक्रिया। वासिङटन र तेहरानका बीचमा अझै पनि केही प्रमुख मुद्दाहरूमा सहमति जुट्न बाँकी रहेको भन्दै अमेरिकाले इरानमा थप आक्रमण गर्न सक्ने संकेत। आईसीसी टी20 विश्वकप क्रिकेटमा इटलीलाई 42 रनले हराउँदै वेस्ट इन्डिज शीर्ष स्थानमा। सुपर 8मा पुगिसकेको वेस्ट इन्डिज लगातार 4 खेलमा जितेर समूह सीको शीर्ष स्थानमा कायम राख्न सफल। सुपर 8का शीर्ष दुई टोली सेमी फाइनलमा पुग्ने। 10औं संस्करणको टी20 विश्वकपको फाइनल खेल आउँदो मार्च 8 अर्थात् फागुन 24 गते हुने।